दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको सबैभन्दा पुरानो र ठुलो दल नेपाली कांग्रेस दुई टुक्रा भएको छ। काठमाडौँमा विद्रोही पक्षले आयोजना गरेको विशेष महाधिवेशनले पार्टी सभापतिमा गगन कुमार थापालाई निर्वाचित गरेको घोषणा गरिसकेको छ। उता संस्थापन पक्षले विशेष महाधिवेशनलाई मान्यता दिएको छैन र पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाटै 5 वर्षका लागि निष्कासन गरेको जानकारी निर्वाचन आयोगलाई दिएको छ। आज मैले कांग्रेस विभाजनले मुलुकमा ल्याउने तरङ्ग र त्यसको राजनीतिक कानुनी पाटोलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता केदार कार्की। स्वागत छ यहाँलाई।
नमस्ते।
मुलुकको ठुलो दल फुट्यो है,
फुट्यो।
फुट्यो नि होइन? छ लेपन लापन यसो कानुनी क्षेत्रहरूले जोगाउने ठाउँहरू देखिन्छ।
अब यसमा ठ्याक्कै तपाईँले मलाई अब हिजो दल फुट्यो, आज आमन्त्रण गर्नुभयो, एक हिसाबले मलाई यस विषयमा अलिक दुःख पनि लागेको छ, किनकि खास गरी कांग्रेस डेमोक्रेसीसँग प्रतिबद्ध पार्टी र डेमोक्रेसीका लागि त्याग तपस्या बलिदान गरेका सयौँ मान्छेहरू भएको पार्टी हुनाले कुनै पनि डेमोक्रेटिक पार्टीभित्र फुट आउनु भनेको देशमा डेमोक्रेसी कमजोर हुने र कुनै न कुनै अधिनायकवादले चाहिँ आउन सक्ने अथवा मडारिन सक्ने यस्तो सम्भावना भएको हुनाले पनि यो कुरामा मलाई चाहिँ दुःख लागेको छ।
हिजो कांग्रेस फुट्दा राजाको हातमा सत्ता पुगेको थियो, धेरै वर्षै भएको छैन है, 58 सालको कुरा।
अहिले पनि केही न केही अनिष्ट हुन सक्छ, तर पनि अहिले जुन वैधानिक रूपमा चाहिँ अब यसको पार्टी फुट्यो भने पनि यसका वैधानिक पक्षहरू, झन्डाको कुरा, चिन्हको कुराहरू, अरू कुराहरू बाँकी रहेको हुनाले अझै पनि यसलाई पार्टीलाई एक बनाएर जे जे शर्तहरू हिजो देखिए उहाँहरूको डिस्कस भयो र डिस्कस हुँदाखेरि देखिएका शर्तहरूकै आधारभित्र रहेर पनि अझै पनि पार्टीलाई एक गराएर लग्न सक्यो भने सायद त्यो राम्रो होला कि भन्ने लाग्छ।
अब त त्यो डुङ्गामा त पुवाल परिसक्यो नि, पुवाल परेको डुङ्गा त अन्त त डुब्ने नै हो, त्यो पारी पुग्छ र? अझै कांग्रेस जोगाउन सक्ने बाटो देख्नुहुन्छ तपाईँ?
जोगिन त सक्छ, किनभने जस्तो सभापतिले चाहिँ टिकटमा हस्ताक्षर नगर्ने भन्ने एउटा शर्त देखिन्छ, त्यो सभापतिले मानिरहेकै देखिन्छ। अब जस्तो यता गगन थापाजीले चाहिँ होइन के अरे प्रधानमन्त्री चाहिँ भावी प्रधानमन्त्री डिक्लेयर गरिदिनुपर्छ भन्ने यस्ता यस्ता साना साना कुराहरू मात्रै जस्तो देखिन्छ।
त्यो मिल्ला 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 जस्तो हुँदा हुँदै अन्तिममा गएर भ्रष्टै भयो फेरि।
अब यो चाहिँ दुइटै कुरा हुनसक्छ। एउटा कुरा चाहिँ के हुनसक्छ भनेदेखि उहाँहरू यो विशेष अधिवेशन बोलाउनुको पछाडि के कारणले बोलाइयो, मिल्नका लागि बोलाइयो कि नमिल्नका लागि बोलाइयो? किनभने विशेष अधिवेशनभित्र एउटा सेफ ल्यान्डिङ गर्ने ठाउँ कहाँ थियो भन्नुहुन्छ भने कि नीति महाधिवेशन गरेर अथवा विधान महाधिवेशन गरेर मात्रै पनि त जस्तो पार्टी अगाडि बढ्न सक्थ्यो नि त, होइन? तर अब जब तपाईँको चाहिँ नेतृत्व परिवर्तनको कुरा आयो, नेतृत्व परिवर्तनमा पनि खास गरी अहिलेको सभापतिको विषय उहाँको केही विषयमा केही कन्ट्राडिक्सनहरू आएको हुनाले अलिकति नयाँ फेस लिएर जानुपर्छ, त्यो भयो भने पार्टीलाई सजिलो हुन्छ भन्ने उहाँहरूको धारणा आएको कारणले गर्दाखेरि सायद त्यसरी जानुपर्छ भन्ने कुरामा पनि कुराहरूमा मिल्न सक्थ्यो होला।
शेरबहादुर देउवा
उहाँले पनि केही न केही लचकता चाहिँ अपनाएकै देखिन्छ, तर अब त्यही पनि मिल्न सकेन। अब त्यो कुराहरूमा चाहिँ यो राजनीति अलिकति अरूभन्दा अलिकति फरकै हुन्छ, यो बढी इगोले काम गर्ने होइन र रियालिटीले चाहिँ कम काम गर्छ होइन।
राजनीतिमा
अनि त्यो इगो जुत्दाखेरि चाहिँ मान्छेहरू भ्रष्ट हुने अनि बिस्तारै मिल्ने। तर पनि अझै पनि उनीहरूले अलिकति अब जस्तो नीति मलाई राम्रै लागेको छ, अझ त्यसमा अझै थप गरेर अझ राम्रो गर्न सकिन्थ्यो होला होइन। राम्रै कुराहरू आएछन्, राम्रै पास गर्यो भन्ने मलाई लाग्छ।
त्यहाँ नीति चाहिँ राम्रो पास गर्यो काङ्ग्रेसले होइन?
र विधानको विषयहरूमा पनि अब के के विषयहरू आएछन् त्यो हामीले अध्ययन गर्न त पाएको छैनौँ, तर त्यो पनि राम्रै देखिन्छ होइन। अब जे जे चाहिने हो त्यो गर्न, त्यो राम्रै कुराहरू देखिन्छ। तर ती कुराहरूलाई पनि त पार्टीले ग्रहण गरेर लिएर जाँदाखेरि त त्यत्रो ठुलो फुट्नै पर्ने विवाद चाहिँ परिस्थिति चाहिँ थिएन। तर त्यहाँ केही न केही उहाँहरूको इगोले अब अतिवादी मान्छेहरू हुन्छन् पार्टीभित्र, होइन। कसैको अब हाम्रो त लामो लामो लगानी भएको पार्टी पनि हो। अब यो धेरै, तर यो कुराहरूलाई चाहिँ अलिकति अहिलेको सिचुएसन चाहिँ राम्रो छैन। जस्तो अब निर्वाचन आइरहेछ, निर्वाचनमा मलाई लाग्छ 6 गते नोमिनेसनको कुरा छ। अब अहिले पार्टी फुटिरहेछ। अब यो पार्टी फुटिसकेपछि अब झन्डा चिन्हको कुरा होला, निर्वाचन आयोगमा चाहिँ यस विषयमा छलफल होला, अनि छलफल भएर त्यसले टुङ्गो लाउला, त्यो पछि चाहिँ अदालतमा जाला, अदालतमा गइसकेपछि अनि अदालतले फाइनल नगरिकन त यो त टुङ्गो लाग्ने खालको इस्यु त देखिँदैन। यो अलिकति गम्भीर गम्भीरै छ। अब यो भएको हुनाले यसलाई अब कसरी अगाडि लाने भन्ने कुराहरूमा चाहिँ अलिकति अब मान्छेहरूले त कोसिस त गरे हो, डाक्टर शेखर कोइरालाले पनि कोसिस गरिराख्नु भएको, तर पनि अब यसलाई टुङ्ग्याउन पाइएन, यसलाई चाहिँ सही ठाउँमा ल्याउन सकिएन। तर अझै अब पनि यसलाई कोसिस गरेर पार्टी मिलाएर लिएर गयो भने त्यो कुरा राम्रै होला मलाई लाग्छ।
है, अझै पनि कांग्रेस एक हुने देख्नुहुन्छ, आशा भरोसा छ तपाईँलाई वरिष्ठ रूपमा?
होइन, यो के हुन्छ भने जसरी कुनै पनि कुरा फुट्ने कुरामा फुट्दै जान्छ, त्यो मिलाउने कुरा पनि त्यस्तै हुन्छ। एकैचोटि कुनै पनि विवाद भयो भने त्यो एकैचोटि सुरु पनि हुँदैन, त्यो बिस्तारै फुट्दै फुट्दै गएर त्यो चाहिँ के अरे क्लाइमेक्स हुने हो र अनि लास्टमा गएर विस्फोट हुन्छ। त्यस्तै अब यो पार्टीको पनि अब फुट्यो भनेको छ। अब धेरै महाधिवेशन महासमितिका साथीहरूले पनि सही त गरे, तर अब ती साथीहरूले पार्टी नै फुटोस् भन्नका लागि गरेका त थिएनन् होला, अरू अरू कुराहरूको लागि पार्टीमा राम्रो हुन्छ भनेर गरेका मान्छेहरू पनि थियो होला। अब ती मान्छेहरूले पनि रियलाइजेसन गर्लान् र अब यसलाई चाहिँ भोलि, किनभने यसमा त्यत्रो समस्या छैन। अब उहाँहरू पदै भइरहेकै मान्छे हो, पार्टीको पदहरू।
के छ जुट्ने उपाय चाहिँ के देख्नुहुन्छ तपाईँ? कारवाही फिर्ता लिने, उहाँहरूले नीति मात्रै पास गऱ्यौँ भन्ने, निर्वाचन आयोगको जानकारी दिने।
अब यसमा त एउटा कारवाही भएको कुरा आएको छ, कारवाही फिर्ता लिँदा भइगयो। पहिले जुन जुन पदमा हुनुहुन्थ्यो त्यही त्यही पदलाई मान्दै भइगयो, होइन? र अरू कुराहरूमा कुरा मिल्यो भने त पार्टी एक हुने ठाउँ त रह्यो नि।
अघि भन्नुभयो नि इगोले सभापति भइसके, उपसभापति भइसके, मान्छे महामन्त्री भइसके, सहमहामन्त्री भइसके, केन्द्रीय सदस्य भइसके नि त। एउटा सभापति मात्रै घोषणा गरेर पनि छोडिएको अवस्था त होइन।
ठिकै छ, साथीहरू हुनुभयो, तर यो पनि त पुरै पार्टीको त भएन नि त, आधा पार्टीकै भयो नि त अहिलेलाई।
62%को उहाँहरूले दाबी गरे अनुसारै भन्ने हो भने 62%को सभापति उहाँहरू।
अब 62% को भन्नेमा पनि तपाईँको एक दुईवटा कुराहरू छन्, जस्तो यो अधिवेशन बोलाउने कुराहरूमा चाहिँ के हो त, यो विषय चाहिँ गम्भीरै छ, तर अब मान्छेहरूले आफ्नो आफ्नो किसिमले व्याख्या गरेका छन्।
त्यो अब यो वैध उहाँहरूले हाम्रो वैध भन्नुभएको छ, गगन थापाजीहरूले, शेरबहादुर देउवाजीहरूले त यो अवैध हो, महाधिवेशन हामीले गरेकै छैन भने निर्वाचन आयोगलाई जानकारी दिइसक्यो। अब के हो यो?
अब यसमा एउटा चाहिँ महाधिवेशन बोलाउने कुरा पनि हुन्छ। अब महाधिवेशन बोलाउने कुरामा कसले बोलाउने भन्ने कुराले पनि होला।
काङ्ग्रेसको विधानमा अलिकता अन्यल रहेछ होइन?
अर्को अब त्यहाँ चाहिँ साथीहरूले मैले पनि व्याख्या गरेको त सुनिरहेको छु, तर केन्द्रीय कार्य समिति र जन कार्यालय भनेपछि सायद त्यो महामन्त्री अन्तर्गतको कार्यालय हो, तर त्यो दुइटैलाई केन्द्र भन्ने जनाउँछ भनेपछि त दुइटैको त सहमति त हुनु पर्ला। तर त्यो एउटालाई मात्रै भनेको थियो त्यो पक्का पनि होइन। यसमा एउटा अलिकति कन्ट्राडिक्ट देखिन्छ।
त्यो विधानमा र भन्ने वा भनेको भए महामन्त्रीहरूको ले बोलाएको वैध हुन सक्थ्यो।
दोस्रो वा भनेको भए चाहिँ उहाँहरूले बोलाएको कुरालाई मान्य हुन सक्थ्यो, तर र भन्नुको अर्थ भनेको चाहिँ दुइटै जोडिएर बोलाउने भन्ने
केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय भनेको छ होइन त्यो विधानमा।
हो। हो त्यो भएको हुनाले चाहिँ त्यो एउटा विषय भयो। अर्को चाहिँ के छ भन्नुहुन्छ भने जुन जसले निवेदन दिए महाधिवेशन प्रतिनिधि, महासमिति महाधिवेशन प्रतिनिधिहरूले, त्यसको भेरिफिकेसन भएको छैन, होइन?
अब त्यो भेरिफिकेसन त हुनु पर्ला नि त, त्यो कसले भेरिफिकेसन गर्ने त? जस्तो हो 54 पोइन्ट यति प्रतिशत थियो भनेको भनेर भनिन्छ, त्यो एउटै मान्छेले चाहिँ सबैको नाम लेखेर एउटा मानौँ कसैले लेखिदिएको रहेछ भने, अथवा ती मान्छेहरूले आफै आएर त्यो उसमा त्यो दस्तावेजमा चाहिँ सही गरेका हुन् भन्ने पुष्टि त भएको छैन नि त। यो त डेफिनेटली
भोलि अड्डा अदालत धाउँदाखेरि त न्यायका नौसिङ भन्छन्, के के आउँछ आउँछ होइन,
होइन, त्यो भेरिफिकेसनै हुनुपर्छ। जब उनीहरू कति पर्सेन्ट हो त? तपाईँलाई म एउटा कुरा भन्छु, जस्तो हो अहिले 54% कुरा भयो, यदि त्यो भेरिफिकेसन गर्दा 39% मात्रै रहेछ भने यो विशेष महाधिवेशन कायम हुन्छ?
विवाद आएपछि भेरिफिकेसन हुन्छ माग लिएर।
40% त विधानले पुग्नु पर्ला। अनि यसको भेरिफिकेसन भनेको महत्त्वपूर्ण कुरा होइन र?
तर उहाँहरूले अहिले दाबी के छ, हाम्रो सहभागी 62% हो भन्नुभएको छ।
ठिक छ, त्यसको पनि त निर्वाचन आयोगले त भेरिफिकेसन गर्छ नि, होइन? निर्वाचन आयोगले भेरिफिकेसन
भोलि निर्वाचन आयोगले बोलाउनु पो सक्ने रहेछ ती सबै 64% आऊ यहाँ हो तिमीहरू यहाँ सही गरेको हो कि होइन भन्न बोलाइदिन सक्छ।
उनीहरूलाई कि त यसमा के हुनु पर्यो भनेदेखि यस्तो संयन्त्र हुनु पर्यो कि निर्वाचन आयोग पनि अगाडि बसेर पहिले भेरिफिकेसन हुनु पर्यो। अब त्यो त अवस्था भएन। भोलि त ती मान्छे हो कि होइन, 62% हो कि होइन? अब त्यहाँ त के हुन्छ भनेदेखि कहिलेकाहीँ त यस्तो नाम लेख्ने कुराहरूमा त हामी हस्ताक्षर गर्दै कसैको ल्याप्चे हालिदिँदै पनि त गर्ने चलन छ नि, होइन? बुढाबुढी मान्छे छन् भने ल्याप्चे हालिदिने, अब यदि बुढाबुढी छैनन् भनेदेखि तपाईँको चाहिँ यसो लेखिदिने, कोही देब्रे हातले लेख्ने अनि पुरा लिस्ट बनाउने चलन हुन्छ नि त। यसले गर्दाखेरि सायद निर्वाचन आयोगले पनि यो कुराहरूलाई वान टु वान भेरिफिकेसन त गर्छ, गर्नै पर्छ।
अब निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनमा को दफा 51 मा चाहिँ पार्टी दाबी गर्दै 30 दिनसम्म भित्रमा चाहिँ मेरो पार्टी हो भन्ने दाबी गर्ने ठाउँ एउटा दिँदो रहेछ। यो जस्तै 30 दिन गगनजीहरूले समय पाउनुहुन्छ, उहाँहरूले निवेदन ढिलो दिएर सहमति खोज्ने कुरा पनि हुन सक्ने रहेछ है काङ्ग्रेसमा त्यसो। अथवा निर्वाचन आयोगले 45 दिन लाउने रहेछ त्यो निर्णय दिनलाई, त्यो समय पाउँदो रहेछ।
मलाई त्यस्तो त लाग्दैन, उहाँहरू पनि त्यो गएन भने बरु मैले अघि भनेको हिसाबले चाहिँ उहाँहरूले मेलमिलाप गर्न सक्नुहुन्छ। उहाँहरूले देखाउने इस्यु चाहिँ त्यत्रो धेरै खतरा छैन। तर अब सायद अब आज छुट्टी होला, भोलि त उहाँहरू पुग्नुहुन्छ होला, होइन? तर त्यहीँभित्र पनि पार्टी नेगोसिएसन चाहिँ हुनसक्छ, होइन? अब किनभने यसमा त अब केही न केही टाइम त लाग्ने भयो। अब यसको इस्युलाई टोटलमा हेर्दाखेरि चाहिँ तपाईँको तीन महिना चान्चुन त लाग्ने भयो, होइन? अब फेरि अदालतले टाइम लिएला, गर्दाखेरि त यिनीहरूको टाइम त अलिकति जान्छ। यो
काङ्ग्रेसको विशेष महाधिवेशन वैशाखमा भनिएको थियो, अब भनेपछि काङ्ग्रेसको विशेष महाधिवेशन वैशाखको महाधिवेशन आसपाससम्ममा पुग्ने भयो, चुनाव पनि अब सर्ने भयो नि त करिब करिब।
अब चुनाव सर्ने नसर्ने चाहिँ अब सरकार र निर्वाचन आयोगको कुरा हो, तर यो टाइम त लाग्छ, होइन? टाइम चाहिँ लाग्छ। यही टाइममा पनि उहाँहरू मिल्दाखेरि हुन्छ।
अब यो राजनीतिक दलको परिच्छेद 9 मा दफा 44 ले के भन्छ भने त्यो उसले चाहिँ फेरि यो महाधिवेशन चिन्दो रहेनछ कि, त्यसले चाहिँ केन्द्रीय कार्य समिति
कसले भन्नु हो?
राजनीतिक दल सम्बन्धी ऐनले
ए उनीहरू यो खालको त्यहाँ चाहिँ केन्द्रीय कार्य समिति नै भन्छ। केन्द्रीय कार्य समिति यो विषयमा, यस्तो खालको विषयमा चाहिँ त्यहाँ भए जस्तो लाग्दैन मलाई। तर उनीहरूले कुनै न कुनै
त्यो केन्द्रीय समितिको बहुमत जसको हुन्छ नाम झन्डा सबै चाहिँ त्यो हुँदो रहेछ। त्यो चित्त नबुझे 45 भित्र त्यो राखेर आयोगले निर्णय दिने, त्यसपछि चाहिँ जाने व्यवस्था रहेछ एउटा
त्यही त। तर यो चाहिँ यो पनि विशेष महाधिवेशनबाट त कार्य समिति नै आउने हो। यो दुईटा कार्य समिति हुन्छ, होइन?
भइसक्यो।
दुईटा कार्य समिति भयो। दुईटा कार्य समिति भएपछि कुन कार्य समिति अब विधिवत रूपमा बोलाएको भन्ने कुरा भयो। अर्को कुरा के छ भने काङ्ग्रेसको विधानमा तपाईँको विशेष महाधिवेशनले नीति सम्बन्धी, होइन, विधान सम्बन्धी र नेतृत्व परिवर्तन गर्ने, यो तिनवटा कुरा चाहिँ यिनीहरूले सैद्धान्तिक रूपमा भनौँ न नेसनल इन्टरनेसनल प्र्याक्टिस एउटा डेमोक्रेटिक पार्टीले गर्न सक्छ भन्ने कुरा चाहिँ छ।
तर काङ्ग्रेसको विधानलाई मात्रै हेऱ्यो भने चाहिँ काङ्ग्रेसको विधानमा चाहिँ जस्तो नेतृत्वको हकमा चाहिँ 60% भनौँ न दुई तिहाई बहुमतले चाहिँ पार्टी सभापति हटाउने, अविश्वासको प्रस्ताव राख्ने। अब जस्तो धारा 22 ले चाहिँ पार्टी सभापतिको कुनै कारणले मृत्यु भयो भने अथवा पार्टी सभापतिले राजीनामा दियो भने विशेष अधिवेशनले पदपूर्ति गर्ने भन्ने छ। अब यसैको विधानको लाई हेऱ्यो भने चाहिँ यो अलिकति कन्जस्टेड जस्तै छ होइन। अब बाहिरको प्र्याक्टिस चाहिँ अलिकति फराकिलो जस्तो लाग्छ, किनभने विशेष महाधिवेशनको विषयमा जस्तो कम्पनी ऐनमा के हुन्छ भने विशेष महाधिवेशन के अरे विशेष साधारण सभा भन्ने हुन्छ। यो विषयमा चाहिँ विशेष साधारण सभा गर्ने, विशेष एजेन्डा बनाएर गर्ने भन्ने हुन्छ।
भनेर लेखिएको हुन्छ, उल्लेखै गरेर।
तर हाम्रो विधानमा चाहिँ
कांग्रेस विधानमा अथवा पार्टीका विधान गोलमटोल हुन्छ, खुलाएको हुँदैन।
अब यसमा चाहिँ लेखेको देखिएन। अब अरू अरू पार्टीहरूको हामीले कम्पेरिटिभली स्टडी गर्न बाँकी नै छ। अब यो भएको हुनाले यसलाई एकदमै साँघुरो हिसाबले व्याख्या गरेर गयो भने चाहिँ त्यो नेतृत्व परिवर्तनको हकमा चाहिँ उहाँहरूलाई समस्या पर्ने खालको जस्तो लाग्छ। अनि अर्को यो जुन काङ्ग्रेसहरूको बिचको जुन विवाद हो, यो विवादमा चाहिँ आवधिक महाधिवेशन र यो विशेष महाधिवेशन पनि जोडिएको छ। जस्तो आवधिक महाधिवेशनले काम सुरु गर्यो, त्यसका केही कामहरू क्रियाशील बनाउने, के गर्ने, भोट क्रियाशील सदस्यहरूको माग्ने भनेर केही काम त गरिराखेको छ नि।
वैशाखमा हुने महाधिवेशनका लागि भनेपछि अहिले सारिएको महाधिवेशन भनौँ न, डेट सारिएको महाधिवेशन भनौँ न, यो त 27 गते हुने भनिएको थियो पहिला त।
वैशाखको महाधिवेशनको लागि पनि काम भइरहेछ होइन। अनि हो, अब यो भागले गर्दा भने यो विशेष महाधिवेशन जस्तो कि म दुई तिनवटा कुरा भने कि एउटा यसको भेरिफिकेसन क्लियर देखिनँ, यो उनीहरूको लागि अब जस्तो भनौँ न संस्थापन पक्षहरूको लागि डिफेन्स हुने कुरामा भेरिफिकेसन भएको छैन। अर्को चाहिँ यो जुन एउटा महाधिवेशनले चाहिँ प्रक्रिया सुरु गरिसक्यो, अब कि त त्यो महाधिवेशन पनि नगर्ने भयो भने यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ जस्तो केन्द्रीय कार्यालयले अथवा कार्य समितिले कुनै पनि महाधिवेशन बोलाएन होइन, बोलाउन चाहेन भने पनि यो चाहिँ निर्वाचन आयोगले मलाई लाग्छ त्यो दफा 57 मा कहाँ व्यवस्था भयो जस्तो लाग्छ कि उनीहरू कहाँ चाहिँ यो म्यान्डेटरी व्यवस्था हो भनेर यसरी बोलाइदिएन भनौँ भने उनीहरूले चाहिँ केन्द्रीय कार्य समितिलाई बोलाउन लाउनु पर्ने हो। यो पनि एउटा बाटो हुनसक्छ होइन।
त्यो चाहिँ बाटो अख्तियार गएको भए झन् राम्रो हुन्थ्यो।
अब जस्तो अहिले हामी के भन्छौँ भने विशेष महाधिवेशन भनेको अब शक्तिशाली हुन्छ, विशेष महाधिवेशनले चाहिँ जे पनि गर्न सक्छ भनेको छ, तर त्यो कुरा पनि त काहीँ न काहीँ विधानमा त लेखिनु पर्ला नि। जस्तो विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउँछ भनेर लेखेको भए त हुन्छ नि त, त्यहाँ त्यो कुरा पनि त त्यहाँ देखेको देखिँदैन नि। तर
त्यो छैन। यसले भलै यहाँबाट कार्यविधि चाहिँ पास भयो,
कास्ट हो भनेपछि
तर विधानले चाहिँ त्यो पास गर्ने अख्तियार चाहिँ दिएको छैन भनेपछि उसले आफूलाई सार्वभौम बनायो भनौँ न, होइन?
हो त्यो देखिन्छ। अर्को यो सभापतिलाई चाहिँ हटाउँदाखेरि पनि सभापतिलाई पनि दुई तिहाईले अथवा अधिवेशनले हटाउँछ भन्ने शब्द परेको छ। त्यो अधिवेशन
दुई तिहाई चाहिँ पुगेको छैन महाधिवेशन प्रतिनिधि पनि।
दुई तिहाई सदस्य वा अधिवेशन भन्ने छ, त्यहाँ पनि अधिवेशन भन्ने शब्द परेको छ। त्यसले गर्दाखेरि यो विधानले चाहेको, यो विधानले सोचेको विशेष अधिवेशन के हो, यो कुराहरूमा चाहिँ सायद एउटा कार्यविधि बन्नु पर्थ्यो। अब केन्द्रीय कार्य समितिले कतिपय कुरामा बाधा अड्काउ फुकाउने भन्ने कुरा पनि छ। अब बाधा अड्काउ फुकाउने कुरा त महाधिवेशनले बरु काङ्ग्रेसले त्यो के अरे उनीहरूले केन्द्रीय कार्य समितिले गरेको बाधा अड्काउ फुकाउनेमा ठिक थियो थिएन त्यसले हेर्ला, तर फुकाउने अधिकार त उसैको हो नि त, केन्द्रीय कार्य समितिकै हो नि त।
केन्द्रीय कार्य समितिले बाधाहरू त फुकाएको छैन।
केन्द्रीय कार्य समितिले बाधा अड्काउ त फुकाएको छैन। जस्तो हो कुनै वडा कार्यालयले गर्ने काम भनेर कुनै हामीले ऐनमा लेखेका छौँ भने वडा कार्यालय भन्दा त क्याबिनेट ठुलो हो नि, क्याबिनेटले गर्नुपर्छ भनेर क्याबिनेटले गर्न पाउँछ र?
जस्तै नागरिकता सिडिओ बाहेक अथवा सिडिओले अधिकार प्रत्यायोजन गएको बाहेक अर्काले दिन सक्दैन नेपालमा।
होइन,
गृह सचिवले त नागरिकता त दिन सक्दैन, उसले पनि सिडिओलाई साहब लु न यहाँ आयो त के हो भन्नु पनि पर्छ।
सक्दैन। अब त्यही नागरिकता चाहिँ क्याबिनेटले नै दियो, भनेदेखि अब त्यो हुने कि नहुने भनेपछि त अधिकार त दिएको छ नि त। यसले गर्दाखेरि यो विषयमा अब यही चाहिँ भन्न सकिन्न होइन। अब यसमा विवाद छ र यो विवाद गम्भीर छ। अब यो कसैको पक्षमा कसैको चाहिँ के अरे त्यसको विरुद्धमा लाग्ने कुरा भएन, तर यसमा विवाद गम्भीर छ र यो सायद मलाई लाग्छ अदालतले फाइनल्ली टुङ्गो नलाएसम्म यो विवाद चाहिँ रहन्छ भन्ने लाग्छ।
उ भनेको अहिले कसैले चाहिँ होइन यो गगन पक्ष ठिक भनिरहेछन् कतिपय वरिष्ठहरू नै, होइन देउबा ठिक भनिरहेछन्, यो सबै आत्मरतिका विषयहरू हुन्, यो फलान ठिक फलान ठिक भन्ने कुरा अब अहिले चाहिँ
होइन, दुईटा कुरा हुन्छ हेर्नुहोस्। एउटा कुनै पनि आइडिया जेनेरेसन गर्ने, त्यो आइडियालाई लास्टमा गएर इम्प्लिमेन्टेसन गर्ने कुरा हुन्छ। एउटा चाहिँ के हुन्छ भने आइडिया चाहिँ डेभलप गर्ने, तर सबै कुरा बुझेर फाइनल आइडिया डेभलप गर्ने सायद त्यो फेल नहुने खालको हुन्छ। अब कतिपय अब हाम्रो चाहिँ कानुन व्यवसाय साथीहरूको पनि जस्तो झुन्डा झुन्डा जस्तो हुन्छ होइन। अब केही मान्छे कोहीसँग नजिक छन्, केही मान्छे कोहीसँग नजिक छन्, अनि अब उसका उहाँ कहाँ गएपछि उहाँलाई खुसी हुने कुरो भनिदिएपछि ऊ खुसी हुने भए, पछि लड्दै जाने कुराहरू भए।
ए त्यसले त समाजमा त भ्रम त सिर्जना गर्न सक्छ।
तर यो काङ्ग्रेसको विधानलाई एकदमै सिरियसली केही ग्रुपले मान्छेहरूले अध्ययन चाहिँ गरेका होलान् सायद। मलाई के शङ्का लाग्छ भने जसले यो विशेष महाधिवेशन गर्न चाहे उनीहरूले चाहिँ एक किसिमले यसलाई एक प्रकारको स्टडी चाहिँ यिनीहरूले राम्रै स्टडी गरेका छन् होला भन्ने लाग्छ मलाई, किनभने त्यो मलाई लाग्छ। अब नयाँ अरू अरूको कुराहरूमा चाहिँ जस्तो अब ठुला ठुला वरिष्ठहरूको पनि कुरा आइरहेछ। अब वरिष्ठले काङ्ग्रेसको विधान हेर्नु त्यसमा के छ त होइन। अब यहाँ धेरै चाहिँ अहिले यिनीहरूले के भन्छ भने इन्टरनेसनल प्र्याक्टिसको आधारमा, किनभने बाहिर बाहिर पनि हुन्छ नि त, अब त्यो प्र्याक्टिसको आधारमा चाहिँ होइन यस्तो यसमा भयो भने यस्तो कुरासम्म हुनसक्छ भनेर भनेका छन्। तर त्यो र यो कुराहरूमा चाहिँ केही न केही यो कुरामा चाहिँ फरक चाहिँ आउँछ
अब देउबाजीहरूले त उहाँहरू पनि घगडान घगडान वकिल, पूर्व गृहमन्त्री नै वकिल हो रमेश लेखकज्यूदेखि लिएर त्यहाँ पनि त घगडान घगडान वकिल त त्यहाँ पनि छन् वरिष्ठहरू, उनीहरूले पनि पढेका होलान्
होइन। वकिल घगडान भन्दा पनि कुरो चाहिँ घगडान हुनु पर्यो,
कानुन घगडान होइन, लेखिएको कुरो चाहिँ घगडान होइन।
त्यसको अध्ययन हुनु पर्यो होइन। अब त्यो विषयमा चाहिँ के हो त
भनेपछि एउटा कुरा चाहिँ यो विशेष महाधिवेशन वैध कि अवैध आयोजक त हुन्छ नि त, भोज खाना बोलाउँदाखेरि पनि कसले बोलाउने भन्ने होइन, किनभने निम्तो नगरेको ठाउँमा गएर भोज खाइयो भने त त्यो त अवैध हुन्छ नि त, भोजमै पनि सामान्य सामाजिक प्रक्रियाले पनि। भनेपछि त्यो र भन्ने कुराले चाहिँ यहाँ भोलि समस्या पर्न सक्छन् विशेष महाधिवेशनवालाहरू पनि।
पर्न सक्छ,
केन्द्रीय कार्यालय र केन्द्रीय समिति, कार्य समिति र केन्द्रीय कार्यालयले भन्ने शब्द छ त्यहाँ एउटा
पर्न सक्छ होइन है। मैले तिनटै कुरा भन्छु, यो विषय भयो, भेरिफिकेसनको विषय भयो, र अर्को चाहिँ अर्को नियमित अधिवेशन प्रक्रिया होइन, त्यो पनि सुरु नै भइसकेको छ होइन।
को प्रक्रिया।
अब नियमित अधिवेशनै सुरु भइसकेपछि आखिर विशेष अधिवेशन भनेको विशेष एजेन्डाका लागि हुने हो होइन। तर विशेष अधिवेशनले गर्न सक्ने कुरा त नियमित अधिवेशनले पनि गर्न सक्छ नि।
भनेपछि तिनवटा चिज हुने भयो, तिनवटा चिज हुने भयो। अब त्यसो भए एउटा विधान बमोजिम केन्द्रीय समिति कसले बोलाउने भन्ने कुरामा केन्द्रीय समिति र केन्द्रीय कार्यालयले बोलाउने भन्ने कुरा छ, त्यो एउटा हुने भयो। दुई, भोलि लाइन लाएर ल आऊ यहाँ, पहिला
यो त भेरिफिकेसन त भएको छैन नि।
अदालतमा सांसदलाई लाइन लाएर चाहिँ संसद पुनर्स्थापना भए जस्तो सर्वोच्चले लाइन लाएर लु आऊ यहाँ रुजु गर्न भने चाहिँ पार्टी फुटाउनु त हुम्लादेखि मान्छे त सायद नआउन पनि सक्छ नि त्यस दिन त होइन। यसो म त आइरहेको थिएँ। दुई, तेस्रो वैशाखमा यही समयमा अहिले जति बेला पार्टी फुट्यो त्यति बेला हामीले नियमित अधिवेशन गर्ने भनेर निर्णय गरिसकेका थियौँ र त्यो निर्णयमा महामन्त्री द्वयको पनि
सहमति थियो।
सहमति भएर हस्ताक्षर भइसकेका थियो। निर्णय त माइनोट त पेस हुन्छ, त्यसपछि त्यो विषयमा गर्न सकिएन। त्यसपछि वैशाखमा हामीले सार्यौँ, सार्दा उहाँहरूले चाहिँ कहाँ हुन्छ भनेर पुरानो निर्णयलाई क्रस गरेर उहाँहरू अगाडि बढ्नुभयो भनेर तिनवटा दलिल चाहिँ त्यहाँ संस्थापनले राख्ने भयो भयो नि त।
यी कुराहरू चाहिँ संस्थापनका लागि सपोर्ट गर्लान् भन्ने मलाई लागेको कुरा चाहिँ हो होइन। अब उहाँहरूको कुरा भने विशेष महाधिवेशन, अब विशेष महाधिवेशनले के गर्न पाउने के गर्न नपाउने होइन। र अब मलाई विशेष महाधिवेशन त शक्तिशाली नै हुन्छ, त्यो चाहिँ मलाई पहिलेदेखि नै लागेको कुरा हो होइन।
तर अब महाधिवेशन पक्षधरले चाहिँ के भन्छ भने लेखिएका कुरा तपसिल हुन्, तर 40%ले मागिसके, हामीले आयोजना गरिसक्यौँ, नयाँ नीति पास भइसक्यो, नयाँ नेतृत्व आइसक्यो, अब चाहिँ हामी सकली कांग्रेस, हामी चाहिँ हो कांग्रेस, पुरानाहरू त नक्कली भइसके भन्न सक्छन्।
उहाँहरूले गरेको निर्णयहरूमा त्यस्तो त्यो त भन्न त भन्न सक्छन्, तर त्यस्तो सजिलो त छैन होला, त्यो लाग्दैन मलाई। तर विवाद चाहिँ छ, विवाद चाहिँ छ, विवाद चाहिँ गम्भीरै छ।
किनभने अब काङ्ग्रेसमा नि नेपाली काङ्ग्रेस फ्याक्क दुईटा त भइसक्यो नि त, कार्य समिति दुईटा अब होइन, अथवा दलबलसहित गएर पदबहाली पनि गर्ने हुन् कि आजै केन्द्रीय कार्यालयमा गएर,
त्यस्तो त नगर्ला,
यो पनि त छ नि सम्भावना। त्यसपछि त मुठभेड होला।
होइन, त्यस्तो त नगर्ला नि। पहिले यसलाई चाहिँ विधिवत रूपमा जुन निर्वाचन आयोगमा जाने, अघि हजुर कुरा राख्नुभयो, निर्वाचन आयोगमा चाहिँ गएर अब निर्वाचन आयोगको प्रक्रियामा जालान्, अनि त्यहाँबाट चाहिँ आधिकारिक रूपमा दियो भने अनि चाहिँ जान मिल्यो नि त। फेरि
त्यो कानुनी भाषामा भन्दा काङ्ग्रेस झगडिया भयो अहिले, होइन त? झगडिया काङ्ग्रेस,
झगडे भयो, झगडे भयो।
झगडिया काङ्ग्रेस भयो।
तर जानुपर्ने कुरा के हो भने म अरू पनि यो राजनीतिक दलहरू अरूको पनि ऊ हेर्दाखेरि अब यो एउटा के हुन्छ भनेदेखि दिपकजी, यो एउटा कन्ट्री डेभलपमेन्ट कसरी, कन्ट्री डेभलपमेन्टको विषयमा कसरी पार्टीले अख्तियार गर्ने रणनीति के हुन्छ, त्यसको कार्ययोजना के हुन्छ, यो विषयमा जानुपर्ने हो क्या। यिनीहरूले एजेन्डा यसमा छलफल गर्नुपर्ने। यो देश के यो देश बन्दैन त? बन्छ कि बन्दैन?
यो विशेष महाधिवेशन त्यसमा केन्द्रित गर्नु पर्थ्यो।
विशेष महाधिवेशनमा त केही एजेन्डाहरू आएछन् होइन, अब उहाँहरूले केही लेखेको मलाई लागेको छ, तर त्यसमा चाहिँ विशेष रूपले दुईटा कुरा मैले भने, एउटा पार्टीलाई अगाडि बढाउनका लागि पार्टीको कार्ययोजना, भावी कार्ययोजना कसरी जाने, आन्तरिक डेमोक्रेटाइज कसरी गरेर जाने, कुन कुन कुराहरूमा समस्या छन् होइन, यसमा जाने एउटा पार्ट भयो। तर यिनीहरूसँग नभएको, यिनीहरूसँग अहिले पनि मैले देखेको समस्या देखेको भने चाहिँ यो कन्ट्री डेभलपमेन्ट कसरी गर्ने, यो कन्ट्री बन्छ कि बन्दैन, पहिलो प्रश्न। यो देश बन्छ कि बन्दैन, यो हजुरलाई पनि भयो, सबैलाई एउटा प्रश्न हो। यदि यो देश बन्छ भने कसरी बन्छ त? म हजुरलाई सानो इलिस्ट्रेसन दिन्छु। जस्तो हर्क साम्पाङजी भन्ने एकजना, अहिले मैले उहाँको चर्चा छ, उहाँले के भन्नुहुन्छ भनेदेखि त्यो ढुङ्गा बोकेपछि के अरे त्यहाँ चाहिँ सबै मान्छेहरूलाई बोलाउने र बोलाउने, उहाँहरूलाई चाहिँ श्रम अलिकति कन्ट्रिब्युसन गर्न लगाउने र देश बनाउने भन्ने उहाँको योजना छ।
ढुङ्गा बोकेर देश बनाउने, यसको अर्थ बाटो आफै खन्ने, कुवा आफै खन्ने, बाटो आफै बनाउने, थुप्रै चिजहरू जोडिन्छ, श्रमसँग जोडिन्छ त्यो।
एउटा श्रमसँग जोडियो होइन, अब यसको व्याख्या उहाँले नै गर्नु होला। तर यो देश बनाउन सबै मिलेर श्रम गर्दाखेरि यो देश बन्छ भन्ने एउटा धारणा त हो नि त हो। त्यसले बन्छ, मलाई त्यसैले मात्रै बन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अरू अरू कुराहरू पनि
तर एउटा बाटो मार्ग त हो नि त्यो, होइन?
एउटा कुरा त कमसेकम उहाँले बोल्नुभयो नि त, भने अरूको धारणा के छ त? जस्तो नयाँ, चाहे नयाँ दल भनौँ पुराना दल, अब खास गरी दलहरूमा चाहिँ पुरानै दल राम्रो हुन्छ, किनभने उनीहरू धेरै परिष्कृत भएका हुन्छन्। अब नयाँहरू भनेको चाहिँ यसो ग्लोमरियस जस्तो मात्रै हो होइन, त्यो तिनीहरू के हुन्छन् के गर्छन् भन्ने कुरा टुङ्गो हुँदैन
भनेपछि काङ्ग्रेस पनि एउटा ठुलो अवसरबाट चुक्यो है। मुलुक सङ्कटमा भएका काङ्ग्रेसले सङ्कट निकासा दिन, मुलुक सङ्कटको मार्गचित्र यो हुन्छ भनेर दिन सक्नुपर्ने थियो। अहिले मैले अघि भने सबभन्दा पुरानो दल गत निर्वाचनको दल
होइन। पार्टीहरूले त दिनै पर्छ, अझै पनि दिनुपर्छ। उहाँहरूले चाहिँ यो देश बन्छ कि बन्दैन, बन्छ भने कसरी बन्छ, 1 2 3 लामो कुरा छोडौँ, कसरी बन्छ त यो देश, यसका आधार के हुन्, के के कुरालाई हामी प्रायोरिटी गर्छौँ, यो कन्ट्रीका पोटेन्सियलिटीहरू के के हुन् र यो कन्ट्रीका कमजोरीहरू के हुन्, यो दुईटा कुरा हेरेर यो देश यसरी बन्छ, हाम्रो रोडम्याप यो हो। मिल्न नमिल्न त नमिल्न सक्छ, तर एउटा रोडम्याप त चाहियो नि त। मेरो पार्टी सरकारमा गयो भने म यसरी देश बनाउँछु, यी यी कुरा मेरा हुन्छन् भनेर त भन्नु पर्यो नि। यो कुरा अझै राम्ररी आउन सकिरहेको छैन के, केही हदमा चाहिँ कुराहरू आइरहेका छन्, यसको ठ्याक्कै रोडम्याप चाहिन्छ अनि त्यसको आधारमा जनताले विश्वास गर्ने हो।
लम्बेतान लोडमा पनि होइन क्या, सर्ट जनताले बुझ्ने, घोषणापत्रमा त लेख्या हुन्छ, त्यो कसले पढ्ने बुझ्ने, तथापि तर्कले वर्धने राखेर गरिएको होइन भनेपछि सर्टमा आउनु पर्यो। 10वटा बुदामा 12वटा एक दर्जन बुदामा मेरो एजेन्डा यो हो, सकियो, त्यसरी आउनु पर्यो होइन।
हो,
काङ्ग्रेस चुक्यो त्यसो भए यो कुराले, यो यसमा सायद उहाँहरूले विशेष महाधिवेशनलाई त्यसमा केन्द्रित गरिदिएको थियो भने काङ्ग्रेस फुट्दैन थियो, सग्लै रहन्थ्यो।
त्यो पनि मलाई लाग्दैन, किनभने यो मैले जुन कुरा यो विषय राखिरहेको छु, यो विषयमा न काङ्ग्रेस न एमाले न अरू दल, नयाँ दल न पुराना दल, यी मान्छे कोही पनि पुगेको छैन, यो ठाउँमै पुगेको छैन क्या।
किन यिनीहरूको इच्छा शक्ति किन यो देश राजनीतिलाई गुजारामुखी बनाए, देश बनाउने सपनामा होइन
यो एउटा मलाई गजब लाग्छ। कुनै पनि जस्तो हामी हजुर म अथवा कोही हामी तिनजना मान्छे बसेर पनि यो देश कसरी बन्छ भनेर हाम्रो सिरियसली छलफल हुने हाम्रो एउटा बानी छैन। अर्को कुरो तपाईँ भन्छ यो एउटाले भन्छ कि कृषिलाई अगाडि लानुपर्छ भन्छ, अर्कोले पर्यटनलाई अगाडि लानुपर्छ भन्छ, अर्कोले विद्युतलाई अगाडि लानुपर्छ भन्छ, अर्कोले चाहिँ भनौँ न यस्ता यस्ता कुराहरू आउँछन्। तर यो कुराहरूमा चाहिँ यो देश कसरी बन्छ त, कसरी अगाडि लाने त, होइन, यो कुरा मिल्दैन।
भन्ने कुरामा चिया पसलमा पनि कुरा हुँदैन, जनतामा पनि हुँदैन, नेता त कुरै छोडिदिउँ होइन। भनेपछि के छ त भन्दा म चाहिँ ठिक, त्यसको अनुहार ठिक, त्यसको हिँडाइ ठिक, त्यसको बोली ठिक, त्यसको भाषण ठिक होइन। तर ठिक चाहिँ के छ भन्दा है के ठिक के ठिक,
किनभने यो कुरामा दल दल बिच पनि कुरा मिल्नुपर्छ, पार्टीभित्रको कुरा मात्रै होइन। त पहिले उठ्न चाहिँ पार्टीबाट उठ्नु पर्यो। के भनेदेखि यो देश बन्छ कि बन्दैन, बन्दैन भने छोडिदिउँ। त यो देश बन्छ भनेदेखि कसरी बन्छ त? यो देश बन्ने एउटै सूत्र हुन्छ क्या, धेरै सूत्र हुँदैन नि। सबै कुरा गरेर जस्तो हामी कृषिको कुरा गर्छौँ, कृषिमा तपाईँको चाहिँ हामीले केटाकेटीमा पढ्दाखेरि त 90% कृषि थियो नि त, त्यो यो देश समृद्ध थियो त? थिएन नि त। त्यसलाई कृषिलाई लाने हो भने कृषिलाई कसरी मोडिफाई गर्ने होइन, त्यसलाई कसरी लाने।
व्यावसायिक बनाउनु पर्यो कृषि।
अब जस्तो टुरिज्म भनौँ न, त्यो पर्यटनलाई लाने, पर्यटनलाई कसरी लाने होइन।
हाम्रो जलस्रोत पनि एउटा मेरुदण्ड भनिन्छ अहिले।
अब जस्तो जलस्रोतलाई लाँदाखेरि कसरी लाने होइन। तर पनि म एउटै कुरा चाहिँ अब हजुरकहाँ मैले यो अवसर पनि हो कि नेपाललाई अगाडि लाने भनेको जलस्रोत नै हो। जलस्रोत बाहेक अरू त्यति बलियो विकल्प मैले देख्दिनँ। तर प्रायोरिटाइजमा जलस्रोत, जलस्रोतपछि तपाईँको पर्यटन र कृषि, कृषिमा अनि कृषिमा चाहिँ हाम्रो यो वनसन, जडीबुटी यो कुराहरू पनि ऊ हुन्छ होइन। यसलाई मिलाएर एउटा यसको ठ्याक्कै एउटा प्रोग्रामिङ गरेर मिलाएर ल्याउनु भयो भने त्यसमा चाहिँ
त्यो देश बनाउँछु भनेर पार्टी नै फुटाउने काङ्ग्रेसहरूले यो विषय त फेरि उठाएन, उठाए त उठाएन।
देश बनाउने
किनभने हामी त देश बनाउनलाई काङ्ग्रेस फुटायो भनिसक्यो नि त, फुटाउनेले पनि होइन र, दुइटैले। म चाहिँ देश बनाउने भनेर काङ्ग्रेस फुटाएछन् होइन र, बनाउनु त फेरि देश बनाउने फुटायो नि त होइन। यो विषय तपाईँले भनेको कुरा त उठेन भनेपछि हामी चुरो कुरोमा छिरेकै छैनौँ।
होइन केही कुराहरू त, तर उनीहरू जे ठाउँ पुग्नुपर्ने हो कुनै पनि दलहरू छैनन्। मलाई त पुराना दलहरू त अलिकति पुरानै टाइपको भए उनीहरूको होइन, नयाँ दलहरूसँग पनि छैन क्या।
ए नयाँ पनि छैन नि, उयो पानी बेलुन मात्रै हुन्
नयाँ दलमा त झन् केही पनि छैन, त्यो बेलुन मात्रै हो,
नयाँ दल भनेका, प्याट्ट फुट्दा हावा फ्याँक्छ जान्छ, सकियो।
अब बेलुनै मात्र हो, सक्यो।
हो कहाँ जान्नेलाई छान्ने हामी भएको छ भनेको छ। हिजै उहाँ चाहिँ यस्तालाई चाहिँ अन्याय गर्नु हुँदैन, सङ्गठित अपराधका मुद्दा सरकारले लागेर फिर्ता गरिसक्यो रवि लामिछानेको।
फिर्तै त गर्न मिल्दैन, कसरी फिर्ता गर्यो? रिट पर्छ होला फिर्तै गरेको भने चाहिँ। अब तपाईँको चुनाव लड्नलाई सुविधा दिने भन्यो भने चाहिँ त्यो सजाय, अन्तिम सजाय नभएसम्म चुनाव लड्न चाहिँ दिएको हो कि स्वीकृति दिएको हो कि, यो मैले प्रश्न बुझेको छैन।
यसको अर्थ चुनाव लड्नेसम्म अनुमति।
लड्नसम्म चाहिँ दिएको हो कि
यति दिलदार उदार हुनुपर्ने त थिएन होला नि, थियो त राज्य एउटा व्यक्तिका लागि। यसले त फेरि पनि त अराजकतालाई नै प्रश्रय गर्छ होला नि त होइन र?
गर्छ। अब यो त जस्तो अस्ति ब्याङ्क लुटियो होइन, अब ब्याङ्क लुट्यो, अब यो हाम्रो पार्टी पनि भनौँ दुर्भाग्यपूर्ण फुट्यो।
फुट्यो ब्याङ्क लुट्नु, काङ्ग्रेस पुरा पार्टी फुट्नु र जान्नेलाई छान्ने भन्ने नारा लगाइरहनु भएको रवि लामिछानेको अपराध, सङ्गठित अपराध ठगी मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा दुईटा है।
अनि यता रह्यो
फेरि यहाँ सहकारी सम्बन्धी सङ्गठित अपराध ठगीको मुद्दा एकै समय हुनुलाई यो के यो सम्यक हो कि यो मुलुक चाहिँ एउटा अधोगति उँधोगतिको एउटा पतनतिरको यात्राको एउटा
तर अहिले चुनाव होइन, केही न केही यो राम्रो कुरा चाहिँ होइन नि होइन। तर मलाई रविजीको विषयमा भन्दा चाहिँ उहाँले चुनाव त लड्न सक्नुहुन्छ होइन, तर उहाँको पद चाहिँ निलम्बन हुन्छ, त्यो चाहिँ यिनीहरूले रोक्नु सक्दैन। यो चाहिँ कानुनी व्यवस्था हो। भोलि केही भएर निर्वाचितै भनौँ भने उहाँको पद त निलम्बन हुन्छ।
संसदमा आएर
कि त त्यो सम्पत्ति शुद्धिकरण ऐनको दफा संशोधन गरेर फाल्नु पर्यो, होइन भने उहाँहरूले अब के के गरे हो त्यो कुराले त हुन्छ भन्ने मलाई लाग्दैन।
ए महाधिवक्ताले उन्मुक्ति दिँदैमा खेल खतम चाहिँ हुँदैन।
होइन, त्यो चुनाव लड्नका लागि उहाँले चुनाव लड्ने शपथ लिने भनेर लेखेको छ भनेर मैले सुने हो, तर त्यस्तो लेखेर शपथ लिन चाहिँ पाउनुहुन्न, चुनाव लड्न चाहिँ पाउनुहुन्छ अहिले, मलाई त्यस्तो लाग्छ। नभए अब अझ यिनीहरूले अहिलेको जेनजी सरकारले के गर्नुपर्ने भने यो सबै जो जो फौजदारी अभियोग लागेको मान्छेहरूले निर्वाचन लड्न नपाउने व्यवस्था चाहिँ गर्नुपर्ने हो, खास गरिकन रविजी मात्रै होइन।
सबैले, रविजी मात्र होइन, अरू पनि, अरूजीहरू पनि, रामजी, श्यामजी, दिपकजी, अरूजीहरू
त्यसो हुँदाखेरि चाहिँ अरूजीहरूलाई पनि रोक्नुपर्ने हो होइन। तर उहाँहरूले पनि अब उहाँहरूले के गर्नुहुन्छ र, उहाँले पनि अब यस्तो कुरालाई होइन जस्तो अपराधसँग जोडिएको कुराहरूलाई प्रश्रय गर्नु भएन नि त। यो त जेनजीहरूको हाम्रो छोराहरूको भनौँ न युवाहरूको सरकार हो नि त, उनीहरूले यस्तो अपराधीलाई चुनाव लड्नु पाउनुपर्छ भन्ने त जेनजीको माग त हुँदैन होला, मलाई त त्यस्तो लाग्दैन।
फसाइदिने पनि है, फसाइयो
यो सरकारले राम्रो काम गरे होइन होला, तर अब उहाँहरूलाई कुनै प्रेसरहरू भयो होला होइन, अब नेसनल इन्टरनेसनल अलिकति अब अहिले पश्चिमाहरूको अलिकति नेपालमा घुमफिर अलिकति बढी बढे जस्तो लाग्छ होइन। अब नेपालमा बढ्ने भनेको चाहिँ अब हाम्रो चाहिँ छिमेकी देश भारत चिन भएकै कारणले गर्दा अब भारत
होइन। अघि अब तपाईँ र मैले आज सम्यक कुरा गर्दा ठ्याक्क आजबाट सूर्य देव सूर्यनारायण पनि भनिन्छ, उत्तरायण भयो भनिन्छ मकर सङ्क्रान्तिबाट। अब सिरोटोतिर कांग्रेस फुट्यो ठ्याक्कै माघ सङ्क्रान्ति उत्तरायण हुँदै, अब यो पश्चिमी वायु त वायु वेग त डेन्जरै चल्छ है क्या नेपालमा
खै अलिक वायु त चलिरहेको जस्तो लाग्यो मलाई होइन।
लाग्यो, यो चाहिँ हो।
अलिकति यो जेनजी मुभमेन्टमा पनि यिनीहरूको कतै न कतै हुन चाहिँ अब आफू देशमा गर्न नसक्ने अर्कालाई दोष लाउने यो पनि हाम्रो चलन छ। अब हाम्रो पार्टी फुट्यो, अब हामीले पश्चिमाले फुटाइदियो भन्ने, फुटाउन चाहिँ आफै फुटाउने होइन। त्यस्तै अब अरू अरू कुरा पनि आफू चाहिँ गर्न नसक्ने, अनि त्यो दोष चाहिँ विदेशीलाई लगाइदिने होइन, फलानाले गर्दा भन्ने।
नसक्ने फलानाले गर्दा
तर अलिकति यो पश्चिमाहरूको अलिकति चाहिँ चलिरहेको छ, अलिक अलिक त्यस्तो चाहिँ लाग्छ।
त्यो चाहिँ तपाईँलाई पनि अलिअलि यसो लाग्छ है। तपाईँलाई पनि त अब किनभने तपाईँ राज्य संयन्त्रमा पनि रहनु भएको मान्छे, नेपाल बार एसोसिएसनमा तपाईँ नेतृत्वमै रहनु भएको मान्छे होइन, वरिष्ठ यत्रो कानुन व्यवसायी होइन, भने हामी कहाँमा वायुहरू कहिले सिरोटो उत्तरतिरको सिरोटो आउने, कहिले दक्षिणबाट लु तातो हावा काठमाडौँतिर फैलिने, अनि कहिलेकाहीँ पश्चिमबाट समुद्री सात समुद्र पारीको चिसो सिरोटो पनि हामी कहाँ आउने चाहिँ यो भू राजनीतिक कारण हामी चाहिँ जटिलै ठाउँमा रहेछौँ नेपाल होइन।
किनभने अहिले यो भौगोलिक हिसाबले पनि, भौगोलिक हिसाबले यस्तै छ। र तपाईँले साँच्चै वायुको कुरा गर्नुहुन्छ भने पनि पश्चिमा वायु आएपछि हिउँ पर्छ होइन। अब हिउँ पर्ने हो, हामीलाई खेतीपाती गर्नलाई सजिलो भयो। अब फेरि बर्खा लागेपछि हाम्रो बङ्गालको खाडीबाट तातो वायु आउँछ, त्यसले पनि हामीलाई मनसुन प्राप्त गर्छ होइन। तर अब हाम्रो धारणा के हुनु पर्यो भने यो वायु त आइरहन्छ, त्यो वायुलाई सही प्रयोग गर्ने खालको हुनु पर्यो होइन। अब त्यो वायुमै
समाहित भयो।
बगेर गइयो भने त गइयो, त्यसलाई कसरी आफ्नो देशको हितमा प्रयोग गर्ने भनेर गइयो भने त त्यसले त फाइदै गरेको छ नि
त्यसको आधार चाहिँ अघि त्यसको आधार चाहिँ तपाईँले अघि भन्नुभयो नि त होइन, देश बनाउने एजेन्डा, रोडम्याप बनाउने होइन, कृषि पर्यटन जलस्रोतलाई कसरी बहुउपयोगको नीति ल्याउने भन्ने हो भने सायद दलहरू यति धेरै दन्त बजानमा फस्दैन थियो होला होइन।
होइन। यो दलहरूमा उहाँहरूले सत्ता त चलाउनु भयो होइन, डेमोक्रेसीको लागि उहाँहरूले अब डेमोक्रेटिक नर्म्स भ्यालु धेरै, अब हाम्रो संविधान पनि त्यही किसिमको छ, अब यो हिसाबले उहाँहरूको राम्रै छ। तर यो कन्ट्रीलाई कसरी अगाडि लाने, जस्तो भने समृद्ध नेपाल भन्ने एउटा भाषा छ नि त, तर समृद्ध नेपाल चाहिँ छ होइन,
भाषा चाहिँ कसरी बनाउने भन्ने
बट होइन कसरी बनाउने त, त्यसको रोडम्याप के हो त?
मार्गचित्र त चाहियो।
जस्तो अब हाम्रो यो अग्ला अग्ला टावरहरूको कुरा आयो, के के आयो, टावर भनेको हो त। अब यतिसम्म मान्छेले भने कि बालेनले चाहिँ त्यो तपाईँको धोबी खोला छेउमा कुनै टहरा भत्कायो भने यो विकास हो भन्ने, विकास भनेको त्यही हो त, टहरा भत्काउने पनि विकास, त्यो त विकास त मलाई त लाग्दैन।
खोलो बढाएर बाटो बढाएर मात्रै विकास हुँदैन, हुँदो रहेछ भन्ने देखियो नि त होइन।
होइन, बाटो त दिनु पर्यो, बाटो त दिनुपर्छ, किनभने खोलाको आफ्नै उसको एरिया हुन्छ कि त्यो एरियामा धेरै हस्तक्षेप पनि गर्नु हुँदैन, किनभने उसको त्यो नेचुरल ठाउँ हो, उसलाई बढी बाढी हुँदाखेरि आउने भएको हुनाले।
अब मैले तपाईँलाई काङ्ग्रेसको विवाद चाहिँ कसरी सल्टिन्छ भन्ने तपाईँलाई थाहा
अहिले त विवाद त के सल्टिने र फुटिरहेको पार्टी हो। अहिले विवाद सल्टिने होइन, विवादमा यी बिचमा अब झन्डा चिन्हका कुराहरू, निर्वाचन आयोगमा जाने कुरा, मुद्दा लड्ने कुरातिर जाने होइन, त्यो कुराहरू चाहिँ होला। अहिले तत्कालै सल्टेला त भन्ने होइन, तर
भनेपछि यसो हुने भयो, अब हरुवा काङ्ग्रेस एउटा हुने भयो, जितुवा काङ्ग्रेस एउटा हुने भयो नि त,
अब जितुवाहरू पनि हुँदैन होला। तर अब अलिकति युवा पङ्क्तिहरूले चाहिँ अलिकति अब गगनजीलाई मन पराउँछन् जस्तो लाग्छ मलाई अब होइन। तर अब अन्तिममा गएर त काङ्ग्रेसको आधिकारिकताकै प्रश्न हुन्छ। अब भएन भने पनि अर्को अब डेमोक्रेसीमा अर्को एउटा डेमोक्रेटिक पार्टी हुन्छ।
जन्मिने भयो, मुलुकले एउटा थप दल पाउने भयो,
दल त अहिले त
दल जताततै दलै दल, दलै दल, मुलुक दल दल,
दलै दल छन्, त्यस्तो त हुँदैन। जे भने पनि अब तपाईँको अब ठुलो पार्टी हो होइन, अब एउटा डेमोक्रेटिक बेसमा बसेको पार्टी भएको हुनाले अरू कुरामा मलाई चिन्ता होइन। अब डेमोक्रेसी चाहिँ कमजोर हुन्छ होला, यसले यसमा चाहिँ असर गर्छ। अब कुनै न कुनै यो पछिको लक्षणहरू हिजो पहिले पनि अब यो सिंहदरबारहरू जलाउनेदेखि लिएर होइन, अब हाम्रो यत्रो दुर्घटना भयो, राष्ट्रपति कार्यालय, अब यसको अर्थ भनेको त यो गणतन्त्र ठिक छैन भन्न खोजेको हो नि त, यसको म्यासेज दिन खोजेको थियो नि। दिन चाहिँ कसका लागि दिएको, उनीहरूको आफ्नो कुरा हो। तर संसद भवन पनि जलाइनु, कार्यपालिका पनि जलाउनु, न्यायपालिका पनि जलाउनु होइन, राष्ट्रपति पनि जलाउनु भनेपछि त यी संयन्त्रहरू ठिक छैनन् भन्ने म्यासेज भयो नि त होला नि त जस्तो लाग्छ है।
राष्ट्रपति कार्यालयमा एट्याक गर्नु, नारायण हिटु चाहिँ जोगिनु,
अब नारायण हिटी
संयोगै होस्, म्यासेज त गयो नि होइन, राजा बस्थे पहिला।
हुन त अब नारायण हिटीभित्र मान्छे थिएनन् होइन, तर अब कहिलेकाहीँ मलाई यसो विचार गर्दाखेरि बा नारायण हिटीको लागि नै अरूले काम गरिदिएको पनि हुनसक्छ होइन। नारायण हिटी चाहिँ अझ जस्तो हाम्रो गणतन्त्र चाहिँ बेठिक, गणतन्त्र बेठिक हुनका लागि गणतन्त्रका धरोहर, अब राष्ट्रपतिले पनि झन्डै राजीनामा दिने नै कुरा आएको थियो होइन। राष्ट्रपतिले राजीनामा दिएर सैनिकले हात लिएको भएदेखि त त्यहाँ अर्को किसिम अर्को स्टेपमा जान्थ्यो पनि होला नि होइन। अब त्यो भएकोले चाहिँ अब कसका लागि गरे, गर्न चाहिँ गरे होइन। अब त्यो एकदम
पछि सिंहदरबारको त्यो आगलागी अथवा डढाइयो, काङ्ग्रेस पनि त अब फुट्नु भनेको काङ्ग्रेस डढाइयो, डढाइँदैछ मुलुकको पुरानो दल भनेपछि हामीले अहिले मुलुकले अप्नाइरहेको बाटोमा ब्रेक लाग्ने खतरा चाहिँ बढ्यो। अब
काङ्ग्रेस फुट्नु भनेको त मान्छेहरूले याद गरेको छैन होइन। यो के एक थान काङ्ग्रेस होइन, प्रजातन्त्रै फुट्छ,
एक थान काङ्ग्रेस मात्रै फुट्नु होइन क्या, मुलुकको प्रजातन्त्र फुट्नु हो होइन, मुलुकको लोकतन्त्र फुट्नु हो होइन,
फुट्छ फुट्छ।
बहुलवाद फुट्नु हो होइन।
सायद मलाई लाग्छ अब काङ्ग्रेस कमजोर हुनु भनेको अधिनायकवादले प्रश्रय पाउनु हो, यो पक्का हो
कि सैनिक शासन आउँछ नेपालमा कि अब राज संस्था सहितको प्रजातन्त्र?
होइन। राज संस्था राजाको विषयमा त मलाई त्यस्तो लाग्दैन, मान्छेहरूले त त्यति मान्दैनन्। तर नेपालमा कुनै न कुनै टाइपको यो राजावादीहरूले मागे जस्तो राजा चाहिँ नेपालको लागि काम छैन होइन। राजा ल्याउने अनि नेताहरूलाई पक्रेर अनि टुडीखेलमा झुन्डाउने भन्छन् होइन, त्यस्तो खालको चाहिँ होइन। तर नेपालीको एउटा हामी नेपालमा को इतिहासदेखि सबै कुरालाई हेर्ने हो भने कुनै कुनै न कुनै प्रकारको राज संस्था हुँदाखेरि त्यसले नेपाललाई प्लसै गर्छ, राम्रै गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
म एउटा कुरा अन्तिम भन्छु तपाईँलाई, भनेपछि यसो भनौँ, 58 सालमा काङ्ग्रेस फुट्यो, गणतन्त्रको मार्गचित्र तय भयो, आज 82मा आएर काङ्ग्रेस फुट्यो, अब त्यो गणतन्त्रको मार्गचित्र चाहिँ अब उल्टिने भयो, दिशा त्यस्तो हो,
खोइ काङ्ग्रेसमा ठ्याक्कै उल्टिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन,
मुलुक त्यहाँ पुग्छ अब त्यसको अर्थ धेरै चाँडो
तर अब त्यो हुन पनि सक्छ, कहिलेकाहीँ चाहिँ आउन पनि सक्छ। तर अहिले नै चाहिँ काङ्ग्रेसहरूमा त्यस्तो चाहिँ देखिँदैन। अब धेरै राजाहरूको विषयमा पनि राज संस्थाको विषयमा बोल्ने काङ्ग्रेसहरू राम्रै छन् चाहिँ।
भनेपछि मुलुक संवैधानिक राजतन्त्रको पेरिफेरीमा फेरि पुग्ने सम्भावना बढ्यो।
राष्ट्रिय सुरक्षामा खतरा भयो भने राजा आउँछ, राजा चाहिन्छ।
यो दलहरूले पनि थाम्नु सक्दैन र राजालाई ल्याएर राख्नुपर्ने भन्ने खालको कुरा हुनसक्छ। यो कुराहरू चाहिँ अस्ति काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पनि अलिअलि कुरा उठेको भनेको सुनेको थिएँ। अरू दलहरूमा पनि भोलि निकै खतरा पर्ने भयो भने चाहिँ राजालाई सायद यिनीहरूले नै निम्ता गर्छौँ कि जस्तो लाग्छ। तर त्यो अहिले तत्कालै त्यो सम्भावना चाहिँ मैले त्यति देखेको छैन।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
एकदम धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।